रूप अनेक सार एक, सृष्टि सृजना र शौर्य, ममता र सङ्घर्षकी खानी, नारी अनुभूति र अनुभव। अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा हाम्रो अभियान, नारीप्रति गरौं सक्दो सम्मान। नेपाली हुनुको शान, राष्ट्र र आमाप्रति हाम्रो सम्मान।
असम काम गर्न गएका काका कहिल्यै पनि नफर्केपछि काकी एकल जीवन बिताइरहेकी छिन्। म सानो छँदा काकीलाई जुन अवस्थामा देखेको थिएँ, आज पनि केही तात्विक अन्तर भेटिन। खरो बोली, सधैँ हतार, आफ्नो सन्तान नभए पनि अरूका बालबच्चालाई औधी माया गर्ने। मेरी आमा र अरू आफन्तले हामी बच्चाहरूलाई उनको अगाडि जान रोक्थे। कहिलेकाहीँ काकीसँग खेलेको भेटियो भने घरमा गोदाई खानु निश्चित नै थियो। मैले एक दिन बुबालाई सोधेको थिएँ, किन? बुबाले रिसाएर भन्नुभयो, ऊ बोक्सी हो। चितवनकी ठेगानी देवी पनि बोक्सीको आरोपमा जलाएर मारिन्। 30 मे 1431 फ्रान्स। 19 वर्षको उमेरमै जोन अफ आर्क भनेर कहलिएकी एक नारी जिउँदै आगोमा बोक्सीको आरोपमा जलाइन्। सबैभन्दा खराब अवस्थाबाट गुज्रिरहेको फ्रान्सलाई ब्रिटिस अधिपत्यबाट जोगाउन जोन अफ आर्कले एउटा हातमा क्याथोलिक झण्डा र अर्को हातमा तरवार लिएर उनी युद्ध मोर्चामा सबैभन्दा अगाडि हुन्थिन्।
I've seen enough blood. But if you want more,
नारीको यस्तो रौद्र रूप देखेर ब्रिटिस सेनाले उनको अगाडि हतियार फालेर भागेका थिए। तर 15औं शताब्दीको युरोपको सामाजिक बनोट यस्तो थियो कि महिला भएकै कारण जोन अफ आर्कले बोक्सीको आरोपमा मृत्युवरण गर्नुपर्यो। 19औं शताब्दीको भिक्टोरियन युगमा पनि नारीमाथि अनेक प्रतिबन्ध र नियन्त्रण थिए। सभ्य समाज भनिएको बेलायतको हालत उस्तै थियो। मुख्यतः नारीहरूमाथि लगाइएका नियन्त्रण पुरुष प्रधान समाजद्वारा धर्म, जाति र यौनका नाममा थोपरिएका थिए। भिक्टोरियन युगमा महिलाहरू अरूसँग यौन गतिविधिमा लिप्त नहुन् भनेर घाँटीदेखि तल खुट्टासम्म टिमिक्क टाइट लामो गाउन जस्तो लुगा लगाउँथे। महिलालाई दिनभरि घरको काम मात्र गर्न भनिन्थ्यो। रोजगारीमा प्रतिबन्ध थियो। समाजको तल्लो वर्गमा पर्ने महिलासँग राइट टु भोट थिएन, उनीहरूसँग आवाज थिएन। महिला हिंसा जस्ता घटनामाथि छानबिन र उजुरी गर्ने कुनै ठाउँ थिएन। तर अचम्म, प्रत्येक 60 घरमध्ये एउटा घर वेश्यालय हुन्थ्यो। सभ्य पुरुषका ससर्गबाट जन्मिएका सडक बालबालिकाको बिगबिगी थियो।
औद्योगिक क्रान्तिको त्यस युगमा महिलामाथि धेरै प्रकारका शोषण र दमनका घटनाहरू भइ नै रहेका थिए। तर जसो जसो युरोपभरि औद्योगिकरणले गति लिँदै गयो, महिलाले पनि मुक्ति पाउन थाले। 20औं शताब्दीको प्रारम्भिक दशकमा युरोप, अमेरिका र रसियाका श्रमिक महिला जुट्दै थिए आफ्नो अधिकारका लागि, आफ्नो अस्तित्वका लागि। अस्तित्वका लागि सात समुद्र पारी नेपालमा पनि एउटा लडाईँ चलिरहेको थियो र त्यसको नेतृत्व गरिरहेकी थिइन् भोजपुर दिङलाकी योगमायाले। त्यसबेलाको तत्कालीन सामन्ती व्यवस्था चलाएर बसेका राणा प्रधानमन्त्रीले सती प्रथा, बालविवाह र बहुपत्नी प्रथा जस्ता कुरीति निर्मूल पार्ने वचन दिए योगमाया र उनको समूहलाई, तर त्यसलाई कार्यान्वयन गर्नेतिर रत्तिभर चासो देखाएनन्। अन्तिममा सबैतिरबाट निराश भएर भविष्यमा आउने पुस्ताले उनको आन्दोलनको कदर गरून् र सती प्रथा जस्तो दिकदारी प्रथाबाट कोही महिला पीडित नहुन् भनेर आफ्ना 68 जना महिला शिष्यहरूसँगै अरुण नदीमा हाम फालेर जल समाधि लिइन् योगमायाले। सन् 1941 देखि आज पर्यन्तसम्म नेपालको अरुण नदी र ब्रिटेनको थेम्स नदीमा धेरै पानी बगिसक्यो। पश्चिमी समाज आफ्नो पुरानो सडेगलेको परम्परा र संस्कृतिलाई छोडेर प्रगतिको नयाँ पथमा लम्किन थाल्यो। महिला अधिकारको क्षेत्रमा नयाँ नयाँ कानून बने। समाजको सबैभन्दा तल्लो श्रेणीमा पर्ने महिला अब माथिल्लो श्रेणीमा उक्लिसकेका छन्। तर पूर्वीय समाज आफ्नो मक्किसकेको परम्परा र धर्मको नाममा नारीमाथि शोषण गरि नै रहेको छ। अहिलेको यस्तो आधुनिक युगमा पनि छाउपटी प्रथा, बालविवाह, दाइजोका निम्ति हत्या, बोक्सीको आरोप आदि इत्यादि अनेक उत्पीडनहरू धर्म र संस्कारका नाममा महिलामाथि लादिएकै छन्। गम्भीर भएर विचार गर्ने हो भने के साँच्चै धर्म र समाजका कारण नारी अस्तित्व विहीन भा हुन् या अरू कुनै कारण पनि छन्? नारी मुक्तिको लडाईँ आखिर के को लडाईँ हो? काकीको बारेमा सोद्धा के थाहा हुन्छ भने काकी अलि हक्की स्वभावकी छन्। उनी कसैका सामु झुक्दिनन्। पुरुष समाजले के अपेक्षा गर्छ भने एकल महिला पुरुषको अगाडि निहुरिएर बसुन् र पुरुषले जे भने त्यही गरून्। तर काकीले आफ्नो अस्तित्व खोजिरहेकी छन् र बोक्सीको आरोप खेप्न बाध्य छिन्। ठेगनी देवी पनि त्यस पुरुष समाजको अगाडि आफ्नो अस्तित्व खोज्दै थिइन् र जलाएर मारिन्। जोन अफ आर्क 19 वर्षकी उमेरमा फ्रेन्च आर्मीको नेतृत्व गर्न पुगेकी थिइन्। धर्मका ठेकेदार पुरुष पादरीलाई यो कुरा सह्य भएन र अस्तित्वको लडाईँ यहाँ पनि आगोमा जलाएर सिद्धाउने प्रयत्न गरियो। योगमाया पनि पितृसत्तात्मक समाजमा आफ्नो अस्तित्व खोज्दै जल समाधि लिन बाध्य भइन्। फेरि पनि फर्केर हेर्दा एउटा कुरा स्पष्ट हुन्छ कि आफ्नो अस्तित्व खोज्ने महिला हाम्रो जस्तो समाजका लागि अझै स्वीकार्य भइसकेका छैनन्। तर पनि विभिन्न माध्यमबाट नारी आफ्नो अस्तित्वको खोजीमा छन् र निरन्तर रूपमा आफूलाई स्थापित गरिरहेका छन्। यद्यपि यात्रा लामो हुन सक्छ, यात्रा अनिश्चित छ, तर गन्तव्यविहीन छैन।